तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु।
अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने?
यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य, हाम्रो सरकार, म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने।
यिनै मान्छे 70,000 मारेको होइन यो देशमा।
राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित।
दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल।
र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन।
आज बसबाट यत्र मान्छे मरे, यसको जिम्मेवार कसले लिने? पहाड पनि देख्न नहुने, गिट्टी पनि देख्न नहुने, बालुवा पनि देख्न नहुने, रुख पनि देख्न नहुने, मुलुक राम्रो भएको पनि देख्न नहुने, यो प्रवृत्तिको अन्त यो सरकारले गर्नुपर्छ।
2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय।
मेरो पालिका गुल्मीमा मेरो गाउँको नाउँ हुङ्गा थियो, मेरो वार्ड 7 थियो, त्यसको नाम गुङटुङ थियो। तर अहिले छत्रकोट गाउँपालिका 1 2 3 4 भयो, गाउँपालिका त्यही भयो, नगरपालिका त्यही भयो, महानगरपालिका त्यही भयो। म जुन स्तरमा मेरो नागरिकता बनेको थियो, मेरो पासपोर्ट बनेको थियो, आज त्यो छैन सभामुख महोदय। 1 2 भएर जान्छ। जो देशको जो सबैभन्दा ठुलो सम्पत्ति हो त्यसको अन्त भएको रहेछ। त्यसकारण मैले सभामुखजी मार्फत हामीले यसलाई करेक्सन गरौँ, पहिलाको पहिचानलाई हामीले मेटाउन हुँदैन, यो मैले आग्रह गर्न चाहेँ। यो ठुलो गल्ती हामीले गरेका रहेछौँ। दोस्रो, हामीले राष्ट्रिय परिचय पत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचय पत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पोती होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कहीँ पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसैले हामी बहकिएका छौँ। जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ सभामुख महोदय। त्यसकारण यसलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो। यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो, केही कुराहरू जनतासित जोडिएका छन् सभामुख महोदय। भलै हाम्रो सदनमा ठुला कुरा उठ्छन्, ठुला मानेका मान्छेका बारेमा छलफल हुन्छन्, ठुला योजनाका बारेमा कुरा हुन्छन्, तर हामी अलि जनतासित जोडिएका, जनतासित महत्त्वपूर्ण, जनतासित आवश्यक पर्ने कुराहरू हामी बाहिर गएका छौँ। त्यसकारणले मैले पहिलो पोइन्ट शिक्षालाई लिएको छु। सभामुख महोदय, हाम्रो शिक्षामा हामी धेरै ठुला कुरा गऱ्यौँ, तर समयमा परीक्षा, समयमा रिजल्ट र आवश्यकता अनुसार पाठ्यकुरा पहिलो नबनाइकन हामी जतिसुकै भाषण गरे पनि, जतिसुकै बजेटहरू छुट्याए पनि हामीले यो मुलुकको प्रगति गर्न सक्दैनौँ। त्यसकारण वर्तमान सरकारले यो कुरालाई पहिलो प्राथमिकता बनाएर राखोस् भन्ने राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा बच्चाहरूले भर्खर एसईई दिएका छन्। अब हामीले योभन्दा अगाडिको शिक्षा मन्त्रीजीको पहलमा सबै असफल बच्चाहरूले फेरि पूरक परीक्षा दिन पाउँदैछन्। यो अत्यन्तै ठुलो आशाजनक कुरा हो।
तर त्यहाँ पनि बच्चाहरू असफल होलान्। त्यसलाई हामीले सिपसित जोडिदियौँ भने ती बच्चाहरूले आफ्नो परिवारमा भन्न सक्छ, बाबा आमा मैले अब मेरो एससिए डिग्री पनि मैले चाहिँ नि सेफको काम गर्न सिक्ने भएँ, ड्राइभिङको काम गर्न सिक्ने भएँ, बिजुलीको काम गर्न सक्ने भएँ भनेर त्यसले समाजमा आशा जगाउँछ। एउटा रोगको हामी अन्त गर्न सक्छौँ। सभामुख महोदय, यो कुरा मात्र राख्न चाहेँ। तेस्रो, हाम्रो त्यो देश होइन। आज बङ्गलादेशमा कति विद्यार्थीहरू डाक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्। त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन। नेपालको सम्पत्ति कति जाँदो रहेछ। त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन। तर नेपालमा डाक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख महोदय। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सही पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ। पाँचौँ कुरा, अब हाम्रो बच्चाहरू खेलमा, सङ्गीतमा विश्व सबैभन्दा ठुलो आकर्षित छ भने हामीले तल्लो तहदेखि नै खेलमा, सङ्गीतमा बिच बच्चाहरूलाई जोड्नुपर्छ। त्यसले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने कुरा मलाई लाग्छ। अहिले शिक्षा विधेयक आएको छ। त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ, कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा, अन्तर्राष्ट्रिय क्षेत्रमा जसले रिसर्च पेपरहरू, आर्टिकलहरू निकाल्छ, ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ। विश्वको यही कुरा रहेछ। यो कुरा पनि सभामुखजी महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी सम्पन्नका मानिसहरू सम्पन्न कुरा गर्छौँ, तर हाम्रो देश त्यस्तो छैन। आज विपन्न कार्ड स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ, तर जसले गर्न सक्छ, सरकारले निर्धारण गरे अनुसारको पैसाले अपरेसन हुन्छ, औषधि गर्न सक्छ, त्यस्तोलाई स्वीकृति दिन पर्यो। सभामुख महोदय, अहिले त्यसको मोनिटरिङ भएको छैन, व्यथिति भएको छ, यसलाई नियन्त्रण गर्न पर्यो। सभामुख महोदय, म सभामुख महोदय मार्फत राख्न चाहन्छु, आज गरिब जनताहरू, बिरामीहरूले अलपत्र परेका छन्, सबै अलपत्र छन्, औषधि उपचार गर्न सक्दैनन्। एक वर्षमा 1.75 व्यक्तिहरू गरिबीको रेखा मुनि गएका छन्। यसलाई समाधान गर्ने, यो रोगलाई समाधान गर्ने, केही समाधान गर्ने उपाय छ सभामुख महोदय। हस्पिटलले, सरकारी हस्पिटलहरूले फार्मेसीमा औषधि मात्रै दिने हो भने त्यसले के गर्छ भने त्यो औषधि दिँदा अहिले भएको औषधिको मूल्यको 60% कममा बिरामीले औषधि पाउँछन्। त्यो 60% दिँदा पनि हस्पिटललाई 40% प्रफिट हुन्छ। यता पनि दृष्टिकोण दिन पर्यो। अनावश्यक ठुला कुरा गरेको छ। यो संसदमा धेरैजसो जनताहरू जनताबाट इलेक्टेड छ, त्यसकारण जनताका कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्दछ। सभामुख महोदय, हामीले क्यान्सरको लागि, किडनी पीडितको लागि, हार्टको लागि हामीले राज्यले पैसा दिने गर्छ, तर त्यो पैसा धेरै ठाउँमा दुरुपयोग भएको छ। त्यसकारण हामीले फ्री ट्रिटमेन्ट बिरामीको गऱ्यौँ भने यो देशमा धेरै मात्रामा आशा पलाउन सक्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, मैले यसरी नै कृषिको बारेमा राखेँ। आज कृषिमा हामीले छिमेकी देशले दिएन भने मल पनि दिन सक्दैनौँ, बिउ पनि दिन सक्दैनौँ, हामीले तपाईँलाई बजार पनि दिन सक्दैनौँ। यसरी मुलुक बन्न सक्दैन सभामुख महोदय। त्यसकारण सरकारले किसानहरूको कृषि उत्पादनमा पाउने अनुदानमा, उत्पादनको आधारमा अनुदान दिनु पर्यो, बजार दिन पर्यो। किसानहरू घाटा जाँदैनन् भन्ने कुरा हामीले जबसम्म देखाउन सकिँदैन सभामुख महोदय, यो मुलुक अगाडि बढ्न सक्दैन।
त्यसरी नै सभामुख महोदय, जलस्रोतको कुरा छ। आज हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय। यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने, हाम्रो सदनमा दोहोरी चलेको छ सभामुख महोदय, केही सीमित व्यक्तिको निम्ति। तर 1,75,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुख महोदय। तिनको बारेमा छलफल कसले गर्ने? जनताको मत लिने, तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने। यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुख महोदय। राज्य अब गरिबको बन्न पर्यो। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु, 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, एउटा घोषणा गरौँ न, अब आउने पुस्ताले, अब आउने नेतृत्वले ऋण तिर्न सक्दैन, त्यो ऋणको ब्याज तिर्न सक्दैन। अब आज हामीले घोषणा गरौँ न, यहीँबाट राज्यलाई हामीले बाध्य पारौँ न, सीमान्तकृत वर्गले 2 लाखको सेयर पाउने छ अब हाइड्रो उत्पादन गर्दा भन्ने पास गरौँ न। र त्यो हाइड्रो उत्पादन गरेको सीमान्तकृत वर्गले श्रमको आधारमा तिर्ने छ, उसलाई हामीले काम दिनेछौँ, श्रमको आधारमा तिर्ने छ भन्दा 3टा नदीको उपयोग गर्दा नेपालमा गरिबीको अन्त हुन्छ। सभामुख महोदय, यहाँ मन्त्रीजी पनि हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, यो जोसको प्रयोग हुनेछ भन्ने मलाई लागेको। त्यति मात्र होइन, स्वदेशमा होस् विदेशमा हाम्रा युवाहरू गइरहेका छन्। ती युवाहरूलाई हामीले भनौँ, तिम्रो सम्पत्तिको, तिमीहरूको पैसाको सदुपयोग हुनेछ, यसमा तिमीले हाइड्रोमा लगानी गर, तिमीलाई नाफा हुनेछ, सरकारले यो ग्यारेन्टी लिनेछ भने सभामुख महोदय हामीले ऋण लिन पर्दैन, यो मुलुक समृद्धितिर जान्छ। यसको छलफल गर्ने थलो बनाऊ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, आज हामीले विपत्तिका कुरा गरेका छौँ। बस चढेका छन् नारायणघाट मुगलिङ बाटोमा 2टा बस, गृहमन्त्रीले त्यसको जवाब दिनुभयो। सभामुख महोदय, विपत्ति हामीलाई खोज्दै आएको छ कि विपत्तिलाई हामीले निम्ताइरहेका छौँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले भन्न चाहन्छु, विपत्तिलाई हामीले निम्ताइरहेका छौँ। सभामुख महोदय, नारायणघाट मुगलिङ बाटो त्यत्रो ठुलो बनाउनु पर्ने थिएन, ऋण खोजेर घुम्ती मात्रै काटिदिएको भए हामीलाई पुग्थ्यो। आज मैले यो सदनमा पहिले पनि निवेदन गरेको छु, 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यत्र मान्छे मरे, यसको जिम्मेवार कसले लिने? जसले योजना बनायो उसलाई क्षतिपूर्ति दिलाउनुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ। सभामुख महोदय, यो सरकारले गरोस्, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, आज अर्घाखाँचीको सुपा देउरालीको पहाड काटिँदा, रूपन्देहीको झुम्सादेखि पारीको पहाड काटिँदा अब रूपन्देही यही बाढी गयो भने लाखौँ मान्छेको क्षति हुन्छ। यसको जिम्मेवार कसले लिने? कसले स्वीकृति दियो त्यो पहाड काट्नु? पहाड पनि देख्न नहुने, गिट्टी पनि देख्न नहुने, बालुवा पनि देख्न नहुने, रुख पनि देख्न नहुने, मुलुक राम्रो भएको पनि देख्न नहुने, यो प्रवृत्तिको अन्त यो सरकारले गर्नुपर्छ। तब मात्रै आशाको सञ्चार हुन्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, आज सबैभन्दा महत्त्वपूर्ण कुरा भनौँ, हामीले जो विकास निर्माणका योजनाहरू चलाएका छौँ, विकास निर्माणका कामहरू गरेका छौँ, कुनै योजनाहरू समयमा समापन हुँदैन, योजनाहरू बनाउँदा कुनै पनि दूरदर्शी हुँदैन, योजनाहरू समापन गर्दा कुनै पनि कानुनले काम गर्दैन, गुणस्तरीयहीन योजनाहरू हामीले सञ्चालन गरेका छौँ। त्यसकारण म सभामुख जी मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि सडक कुनै पनि भवन, कुनै पनि कार्यालय हामीले निर्माण गर्दा समयमा सिद्ध्याउनु पर्यो। समयमा सिद्धिएन भने मुलुकको कसरी प्रगति हुन्छ? आज 30 वर्षमा हामीले लिएको यो उपहार हो।
मान्य सदस्य, यहाँको समय सकियो, संक्षिप्त सक्नुहोला।
त्यसकारण यो उपहारको जो छ, यो रोग जुन छ, यो सरकारले निर्माण यो समाप्त गरोस्, यो मेरो शुभकामना छ। सभामुख महोदय, यो देश हाम्रो हो, हाम्रो सन्ततिले हाम्रो सुम्पेको। यो देश बनाउने अधिकार छ हामीलाई, यो देश बिगार्ने अधिकार छैन। यो हजारौँ वर्षदेखि यो चल्दै आएको, हजारौँ वर्षसम्म जाने हो। त्यसकारण यो मुलुक जो छ, आज ठुला राजनीतिक पार्टीहरू मिलेर यो देशको अविश्वास, यो देशको विश्वास दिलाउनका निम्ति बनेको छ। त्यसकारण यो सरकारपट्टि धेरै चुनौतीहरू छन्। यो चुनौती समाधान गर्न भाषणले हुँदैन। सभामुख महोदय, म हिजो भाषण गरेको सुनेर हुर्किएको भिजुअल युगको व्यक्ति हुँ, आज मैले अडियो युगको व्यक्ति हुँ। मेरा आँखाले यो भिजुअलको युगमा देख्न चाहन्छु विकासको। भोलि यसरी बसहरू नगुल्टुन्, यसरी पहाडहरू नखनिउन्, यसरी बिरामीहरूले औषधि उपचार नपाएर नमरुन्, नेपालका युवाहरू विदेशतिर जान नपरोस्, अब मुलुकले ऋण खोज्न नपरोस्, संसारभरिका नेपाली युवाहरूले लगानी नेपालमा गरून्। यही वातावरण वर्तमानले सरकारले बनाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य योगेश कुमार भट्टराई, समय 10 मिनट, त्यसपछि मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, हामीले केही समय अगाडि एउटा समाचार सुन्यौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बैठक बसेको बेलामा कुनै एउटा एनजिओले खाजा खुवायो, त्यसको समाचार बाहिर आयो, त्यो ठिक कि बेठिक भन्ने समाचार आएको थियो। त्यस्तै कहिलेकाहीँ संसदको कार्यक्रममा कुनै आइएनजिओले झोला बाँड्छ, त्यो ठिक कि बेठिक भन्ने समाचार बाहिर आइरहेको हुन्छ। त्यस्तै अहिले माननीय उपसभामुखजीको पत्रको बारेमा चर्चा गऱ्यौँ, त्यो ठिक कि बेठिक, यो पनि एउटा छलफल भइ नै राखेको छ। केही समय अगाडि अमेरिकी विदेश मन्त्री पम्पियो जापान भ्रमणमा गएका थिए। जापानमा उनले महँगो रक्सी उपहार पाए, हुस्की। त्यो उनको उपहार बिचैमा गायब भयो। त्यस विषयमा सञ्चार माध्यममा कुरा उठिरहेको थियो। त्यसै गरिकन पाकिस्तानका प्रधानमन्त्री इमरान खानको बारेमा केही महँगो उपहार लिएको विषयमा उहाँको विषयमा प्रश्न उठेको थियो, त्यो ठिक कि बेठिक भन्ने प्रश्न उठिरहेको थियो। हाम्रो देशमा बाफिया ऐन बनाउँदा कहिलेकाहीँ ब्याङ्कसँग सम्बन्धित सांसदहरूले त्यसमा प्रभावित गरे भन्ने प्रश्न पनि नउठेको होइन। शैक्षिक क्षेत्रमा ऐन कानुन बनाउँदा शिक्षा क्षेत्रका सम्बन्धित मान्यहरूले त्यसमा प्रभावित गरे भन्ने विषय पनि उठिरहेको हुन्छ। त्यसै गरिकन कतिपय मान्यज्यूहरू मन्त्री नियुक्ति हुनुभएको छ, उहाँहरूको विषयमा पनि प्रश्न उठिरहेकै छ। तर यी सबै प्रश्नहरू जो सञ्चार माध्यममा आएका छन्, यसको कानुनी उपचार के हो भन्ने चाहिँ अहिलेसम्म राम्रोसितले बहस भएको छैन। सम्माननीय सभामुख महोदय, 17औं शताब्दीसम्म जति बेला I am the state भन्ने मान्यता थियो, म नै राज्य हुँ भन्ने हुकुमी शासनै थियो, त्यति बेलाको कुरा बेग्लै हो। 17औं शताब्दीपछि जब दुनियाँमा औद्योगिक क्रान्तिको युग सुरु भयो, त्यसपछि आधुनिक राज्यको परिकल्पना भयो, व्यवस्थाहरू चाहिँ बदलिए, सिस्टमहरू बदलिए, एउटा लोकतान्त्रिक प्रणाली चाहिँ स्थापित हुँदै गयो दुनियाँमा। त्यसपछि राजनीति गर्ने व्यक्ति अथवा सार्वजनिक पदमा बसेको व्यक्तिको बारेमा, आचरणहरूको बारेमा प्रश्न उठ्यो, उनीहरूको संलग्नताको बारेमा प्रश्न उठ्न थाल्यो र जिम्मेदारिता, जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिता जस्ता प्रश्नहरू दुनियाँको लोकतान्त्रिक व्यवस्थामा उठ्दै आएको छ। हाम्रो नेपालमा पनि यो प्रसङ्ग उठि नै रहेको छ। अस्ति मात्रै पनि सम्माननीय प्रधानमन्त्रीजीले यहाँ बोल्ने क्रममा जनतामा एउटा ठुलो निराशा छाएको छ भन्ने कुरा विशेष जोडका साथ सम्बोधन गर्नुभयो। त्यो निराशा के कारणले भयो, व्यवस्था गलत भयो कि अरू कुनै कारणले भयो कि भन्ने कुराको खोज अनुसन्धान गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यस्तो निराशा विशेष गरिकन सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूका आचरण र उनीहरूको संलग्नताको कारणले पनि भएको हुन सक्छ भन्ने मलाई लाग्दछ। तर यसै विषयमा मैले हिजो पनि सुन्ने समयमा यो विषय अलिकति उठान गरेको थिएँ, त्यस कुरालाई थप अलिकति व्याख्या गर्न मैले आज सम्माननीय सभामुखसँग यो समय मागेको हुँ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐनहरू दुनियाँमा अहिले यो धेरै देशहरूले यस्ता ऐनहरू बनाएका छन् र राजनीति गर्ने सार्वजनिक पदमा बस्ने मान्छेहरूलाई स्वनियमन गर्दै आएका छन्। यो स्वनियमनको पनि प्रश्न हो। त्यसैले कुनै पनि व्यक्तिमाथि एउटा नैतिक प्रश्न उठाउन सकिन्छ, तर अब कानुनी ढङ्गले त्यो प्रश्न जायज हो कि होइन भन्ने कुरा चाहिँ कानुन नबन्दासम्म त्यो टुङ्गोमा पुग्न सक्दैन। मैले हिजो पनि प्रसङ्ग उठाएको थिएँ, पूर्व गृहमन्त्रीजीको सहकारीको संलग्नताको बारेमा सम्मानित सर्वोच्च अदालतमा छलफल हुँदा दुईजना मान्य न्यायाधीशको राय बाजियो। एकजना न्यायाधीशले भन्नुभयो कि उहाँले पद छोड्नुपर्छ, अर्को न्यायाधीशले भन्नुभयो कि होइन यो नैतिक प्रश्न मात्रै हो। अनि उहाँहरू दुइटैको समान धारणा फेरि के छ भने अब यस्ता विषयमा द्वन्द्व जोडिएका, स्वार्थको द्वन्द्व जोडिएका विषयमा चाहिँ कानुन बनाऊ भनेर संसदलाई पनि उहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ। कानुनको अभावमा यस्ता कतिपय प्रश्नहरू हामीले जुन ढङ्गले निरूपण गर्ने हो त्यसरी गर्न सकेका छैनौँ। अब यसो हुँदा कानुन नहुँदा के हुन्छ भने व्यक्तिलाई पनि बाध्यता छैन। व्यक्तिका बारेमा मिडियामा विभिन्न ढङ्गले प्रश्न उठ्छ, उहाँहरूको बारेमा गलत भ्रमहरू पनि डिसइन्फर्मेसन भएका छ, मिसइन्फर्मेसन भएको छ। त्यसो हुँदा व्यक्तिलाई कहिलेकाहीँ उसको इज्जत प्रतिष्ठामा धक्का पनि पुगेको छ अनावश्यक ढङ्गले। त्यसो हुँदा यसमा एउटा स्पष्ट कानुनी प्रबन्ध हुनुपर्छ भन्ने म सम्माननीय सभामुख मार्फत यो कुरा राख्न चाहन्छु। जब 18औं शताब्दीपछि यी विषयहरू उठ्दै आए, त्यसपछि OECD group country जसलाई हामी the Organization for the Economic Cooperation and Development group छ, जसमा अहिले 38 भन्दा बढी देशहरू त्यसका सदस्य छन्, उनीहरूले यो स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाउने प्रक्रिया अगाडि बढाए त उनीहरूले आफूलाई व्यवस्थित गर्दै आएको देखिन्छ। त्यसै गरिकन हाम्रो छिमेकी भारतमा पनि यस्तो ऐन छ र त्यो ऐनले पाँचवटा कुरालाई विशेष गरिकन उठाउँदो रहेछ सभामुख महोदय। सार्वजनिक पद धारण गरेको व्यक्ति, चाहे त्यो सांसद होस्, मन्त्री होस्, कर्मचारी होस्, संवैधानिक नियुक्तिमा गएको मानिस होस्, उसले उसको कहाँ कहाँ नियुक्ति छ, उसले कहाँ कहाँबाट तलब खान्छ, उसको सेयर कहाँ कहाँ छ, उसले परामर्श सेवा कहाँ कहाँ लिन्छ, पेसागत संलग्नता कहाँ कहाँ छ, यी सबै डिक्लेयर गर्नुपर्ने हुँदो रहेछ त्यहाँ। र कुनै पनि सांसद विदेश भ्रमणमा जान्छ भने उसले भारतको गृह मन्त्रालयको गृह सचिवबाट पूर्व स्वीकृति लिनुपर्ने, त्यसको बजेट कसले व्यवस्था गरेको छ, त्यसको आतिथ्यता टिकट कसले गरेको छ, उसको बस्ने खाने व्यवस्थापन कहाँबाट हुन्छ, त्यो सबै डिक्लेयर गरेपछि मात्रै उसको भ्रमण स्वीकृति हुँदो रहेछ। अब हाम्रो देशमा चाहिँ यो त्यति व्यवस्थित भएको देखिँदैन र सांसदहरू कहिलेकाहीँ गम्भीर हाम्रो चाहिँ कूटनैतिक हिसाबले भन्ने भने गम्भीर असर पर्ने ठाउँमा पनि गएको हामी देख्छौँ। दलाई लामाको आश्रममा पनि गएर नेपाली सांसदहरूले बसेको भेटेको हामी देख्छौँ। त्यो हाम्रो गम्भीर कूटनैतिक विषयसँग सम्बन्धित छ। कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने, त्यसको कुनै एउटा इन्स्टिट्युसनल मेमोरी हाम्रो यो संसदमा पनि छैन, सरकारको निकायमा पनि छैन। कहिलेकाहीँ सम्माननीय सभामुखको नेतृत्वको टोली पनि विदेश जान्छ, जानु पनि पर्छ, तर त्यसको इन्स्टिट्युसनल मेमोरी संसदमा हामीले देखिरहेका छैनौँ। त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै अब भुटानले त हामीभन्दा सानो देश हो, भुटानले त त्यहाँको सांसदहरू कहाँ कहाँ जान्छन्, कहाँ कहाँ बस्छन्, कहाँ भोज खान्छन्, त्यो सबै ट्र्याकिङ गर्दो रहेछ, उसको वेबसाइटमा देखिँदो रहेछ। त्यसैले यसरी एउटा स्वनियमको प्रावधान दुनियाँमा हामीले देखेका छौँ। तर यस विषयमा हाम्रो देशमा पनि छलफल नभएको होइन सभामुखमा, छलफल भएकै छ। अब हाम्रो संविधानले पनि प्रस्तावनामै, हाम्रो संविधानको प्रस्तावनाले भन्छ सुशासन कानुनी राज्यको अवधारणालाई संविधानको प्रस्तावनाले भन्छ, जसलाई हामीले अगाडि बढाउनु पर्नेछ। संविधानको धारा 51 को ख 4 को निर्देशक सिद्धान्तले के भन्दो रहेछ सभामुख महोदय भने सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न सुशासनको प्रत्याभूति गर्ने। यो भनेको मतलब यस्ता खालका कानुन बनाऊ भनेर भनिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली अघिल्लो पटक हुँदा एउटा नीति अनुसन्धान प्रतिष्ठान उहाँले बनाउनु भएको थियो, त्यो अहिले पनि कायम नै छ। त्यसले एउटा conflict of interest in legislative affairs in Nepal अथवा लेजिस्लेटिभमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के छ भनेर चाहिँ त्यसले अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानले पनि नेपाल सरकारलाई यस्तो खालको कानुन बनाउन आवश्यक छ भनेर सुझाव प्रस्तुत गरेको हामी देख्छौँ। त्यसै गरिकन नेपालको यही हाम्रो प्रतिनिधि सभाको नियमावलीमा को दफा 26 मा पनि यो विषय काहीँ न काहीँ अलिअलि उल्लेख भएको छ सभामुख महोदय, नभएको होइन। केही आचरण सम्बन्धी कुराहरू हाम्रो चाहिँ नियमावलीले पनि काहीँ न काहीँ उल्लेख गरेको छ दफा 26 मा। त्यसै गरिकन नेपालका विभिन्न कानुनहरू जो मैले संसदको नियमावली भने, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनको पनि दफा 18 मा केही कुरा उल्लेख भएको देखिन्छ, न्याय परिषद ऐनमा पनि केही उल्लेख भएको देखिन्छ। तर यी सबै के भने सेक्टरल ऐनहरू भए, अलग अलग ऐनहरू भए, तर यसमा यो स्वार्थको द्वन्द्व सम्बन्धी कुनै स्पष्ट परिभाषा यिनीहरूमा देखिँदैन। त्यसकारणले हामीले एउटा एकीकृत ऐन, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत ऐन बनाउनु पर्ने आवश्यकता महसुस भएको जस्तो मलाई लाग्दछ। यसमा एउटा हाम्रो अन्तर्राष्ट्रिय अनुबन्धन पनि छ सभामुख महोदय। संयुक्त राष्ट्रसङ्घले सन् 2003 मा United Nation Conflict Against the Corruption भन्ने महासन्धि डिक्लेयर गरेको छ। त्यसलाई हामीले नेपालको यही प्रतिनिधि सभाले सन् 2011 मा अनुमोदन गरेको छ र त्यसको दफा 7-8 मा द्वन्द्व सम्बन्धी यो स्वार्थ र द्वन्द्व सम्बन्धी कानुन बनाउनु पर्छ भन्ने कुरा पनि उल्लेख भएको छ, नभएको होइन। र त्यसलाई अगाडि बढाउन 2069 सालमा मन्त्री परिषदले केही रणनीतिक योजना बनाएको पनि देखिन्छ, तर त्यो अगाडि बढेन। 2074 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनको पेज नम्बर 195 मा स्वार्थ सम्बन्धी द्वन्द्वको व्यवस्थापनमा केही कानुनी आवश्यकता छ भन्ने कुरा उसले भनेको छ। निर्वाचन आयोगले गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा र सङ्घीय निर्वाचनमा पनि, यो प्रदेशको निर्वाचनमा पनि यस्तो केही आचार संहिता उसले लगाउन खोज्यो, तर त्यो कानुनी बाध्यता थिएन। त्यसको मतलब कानुन त्यहाँ पनि आवश्यक छ भन्ने उसले महसुस गरेको देखिन्छ संवैधानिक अङ्गहरूले। यो संविधान म सकेँ सभामुख महोदय, म सकेँ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिएको छ, सक्नुहोला।
यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उसले के भन्यो भने नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 अङ्कभन्दा तल छ। यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो। यो मतलब स्वार्थको द्वन्द्वहरू बाजिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भन्ने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई, नेतृत्वलाई, प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ। यो 79 सालको निर्वाचनपछि मैले सकिहालेँ, छोटो समय एमाले पनि त्यो एउटा सरकारमा थियो। त्यति बेला माननीय ध्रुव प्रधानजी यहीँ हुनुहुन्छ, उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो र यो कुरा उठ्दा उहाँले कानुन आयोगलाई यो कानुन ड्राफ्ट गर भन्नुभएको रहेछ र कानुन आयोगले त्यो कानुन ड्राफ्ट गरिकन, विधेयक ड्राफ्ट गरिकन कानुन मन्त्रालयमा बुझाएको पनि देखिन्छ, तर त्यो त्यसपछि अगाडि बढेको छैन। अब म निष्कर्षमा यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ। त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सुदन किराँती, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, पहिला पहिला वामपन्थी अगुवाहरू गाउँमा आएर गीत गाउनुहुन्थ्यो, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो, छर्लङ्गै देखेको देशमा के के हो भनेर। असार 15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ।
दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ? यो प्रश्न उठेको छ। तर तापनि भए तापनि, जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, तानाबाना बुनिराखिएको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो। भुटानी शरणार्थीको मुख्य इन्जिनियर नै गिरफ्तार भएको थियो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म पुनर्स्मरण गराउन चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो। सभामुख महोदय, तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको। 2074 सालको आम निर्वाचन पछाडि एक दुईटै बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुख महोदय, अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चार पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुई तिहाई बहुमतले पारित गऱ्यौँ। मैले सुनेअनुसार 1 लाखभन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ, शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय? धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गरो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।